भविष्य उनीहरूको लागि हो जसले आज त्यसको तयारी गर्छन्। नमस्ते and welcome back to Balbatika. This is Krishila कार्यक्रम बालबाटिकाको साथमा अनि तपाईहरू अहिले हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजन इटहरी एचडी। साथीहरू, पहिले त बालबाटिका भनेको के हो र यसले के कस्ता कार्यहरू समावेश गर्छ बुझौँ है त। बालबाटिका साथीहरूकै निम्ति तयार पारिएको कार्यक्रम हो। बालबाटिकामा हामी विभिन्न विद्यालयमा गई साना साना भाइ बहिनीहरूसँग गफगाफ गर्छौँ र गेम्स पनि खेल्छौँ। साथै बालबाटिकामा फरक क्षमता भएका साथीहरूलाई पनि उहाँहरूमै भएको सामाजिक र भावनात्मक सिप प्रस्तुत गर्ने मौका दिइनेछ। साथीहरूले बालबाटिका भनेको के हो बुझिसक्नुभयो। अब कार्यक्रम सुरु गरौँ है त। अब सबैभन्दा सुरुमा हामी आजका हाम्रा प्रतिभाहरूको परिचय लिनेछौँ। हेरौँ है त आज हामीसँग को को हुनुहुन्छ।
नमस्ते, मेरो नाम सोनिया न्यौपाने। म यसै श्री जनता माध्यमिक विद्यालयको कक्षा 8 मा अध्ययनरत छात्रा हुँ र आज चाहिँ म मेरो ह्यान्डराइटिङको प्रतिभा देखाउन गइरहेको छु।
नमस्कार सम्पूर्णमा, मेरो नाम समृद्धि कटवाल। म यो श्री जनता माध्यमिक विद्यालयको कक्षा 8 मा अध्ययनरत छात्रा। म कविता वाचन गरी आज मेरो प्रतिभा देखाउन गइरहेको छु।
नमस्कार, मेरो नाम आर्य चौधरी हो। म कक्षा 7 मा पढ्छु। मेरो विद्यालयको नाम श्री जनता माध्यमिक विद्यालय हो। आज म गीत गाएर मेरो प्रतिभा देखाउन गइरहेको छु।
नमस्कार, मेरो नाम हेमन्त अधिकारी हो। म कक्षा 9 मा पढ्छु। मेरो विद्यालयको नाम श्री जनता माध्यमिक विद्यालय हो। आज चाहिँ म गीत गाएर आफ्नो प्रतिभा देखाउन गइरहेको छु।
नमस्कार, मेरो नाम आशिष भण्डारी हो। म कक्षा 8 मा पढ्छु। मेरो विद्यालयको नाम श्री जनता माध्यमिक विद्यालय हो। आज म तपाईहरूको सामु चित्रकला गरेर देखाउन गइरहेको छु।
नमस्कार सम्पूर्ण महानुभावहरूमा, म यसै जनता माध्यमिक विद्यालयको कक्षा 8 मा अध्ययन गर्दै गरेकी छात्रा युनिसा शेर्पा तपाईहरूको सामु नृत्यकला प्रस्तुत गर्न गइरहेको छु।
नमस्कार, म यसै विद्यालयकी श्री जनता सेकेन्डरी स्कुलमा अध्ययनरत छात्रा रेजिना ओझा। म आज हजुरहरू समक्ष वक्तृत्व कला मार्फत आफ्नो भनाइहरू राख्न गइरहेकी छु।
नमस्कार, यस लोकप्रिय टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म श्री जनता माध्यमिक विद्यालयकी छात्री प्रेक्षा घिमिरेको तर्फबाट न्यानो अभिवादन स्वीकार्नुहोस्। आज म हजुरहरू सामु एउटा वक्तृत्व मार्फत आफ्ना भनाइहरू राख्न गइरहेको छु।
नमस्कार, मेरो नाम आगमन दाहाल हो। म कक्षा 8 मा पढ्ने छात्र हो। मेरो विद्यालयको नाम श्री जनता माध्यमिक विद्यालय हो। आज म तपाईहरूको सामु आफ्नो ह्यान्डराइटिङ देखाएर प्रतिभा निभाउन गइरहेको छु।
नमस्कार, मेरो नाम हिमांशी झा हो। म कक्षा 7 मा पढ्छु। मेरो विद्यालयको नाम श्री जनता माध्यमिक विद्यालय हो र आज म चित्रकला गरेर देखाउन गइरहेकी छु।
हामीले आजका हाम्रा साथीहरूसँग परिचय गरिसकेका छौँ। अब उहाँहरूमा भएको ट्यालेन्ट हेरौँ र रमाइलो गरौँ है त।
कविताको शीर्षक रहेको छ छोरीलाई सन्देश। जताततै तिम्रो नाम चर्चा चल्छ छोरी, जताततै तिम्रो नाम चर्चा चल्छ छोरी, तिमी लक्ष्मी सरस्वती तिमी महागौरी, तिमी लक्ष्मी सरस्वती तिमी महागौरी। सृष्टिकी शिरोमणि वेदकी हौ बाणी, सृष्टिकी शिरोमणि वेदकी हौ बाणी, जगतैलाई चम्काउने कान्ति बन छोरी, जगतैलाई चम्काउने कान्ति बन छोरी। पानी जस्तो सङ्लो मन धमिल्याउने कोही नहोस्, पानी जस्तो सङ्लो मन धमिल्याउने कोही नहोस्, काहीँ जाँदा दुश्मनको कालो नजर नलागोस्, काहीँ जाँदा दुश्मनको कालो नजर नलागोस्। चुला चौका कोठा चोठा लुकी छिपी हुर्किएर, चुला चौका कोठा चोठा लुकी छिपी हुर्किएर, कतै बाटो नभुल है गन्तव्यलाई बिर्सिएर, कतै बाटो नभुल है गन्तव्यलाई बिर्सिएर। विद्या आर्जन गर्ने ठाउँ सरस्वतीको मन्दिर बनोस्, विद्या आर्जन गर्ने ठाउँ सरस्वतीको मन्दिर बनोस्, उकाली र ओह्रालीमा हिँड्ने बाटो सहज बनोस्, उकाली र ओह्रालीमा हिँड्ने बाटो सहज बनोस्। सधैँभरि तिम्रो नाम संसारभर फैलिरहोस्, सधैँभरि तिम्रो नाम संसारभर फैलिरहोस्, अन्धकारलाई हटाउन शुभ दीप जलिरहोस्, अन्धकारलाई हटाउन शुभ दीप जलिरहोस्। धन्यवाद।
कहाँ थियो फुलेकी फुलथुङ्गे रानी, कहाँ थियो फुलेकी फुलथुङ्गे रानी, पुतली झैँ नानारङ्गी है, पुतली झैँ नानारङ्गी, कटकै मन खाने, कटकै मन खाने, लै लै कटकै मन खाने, कटकै मन खाने, लौ न कटकै मन खाने। धोको भयो यो ज्यानको बिसाउने भारी, खोली भयो कलल तिमी रह्यौ पारी, कता हिँड्यौ ए चञ्चली है, कता हिँड्यौ ए चञ्चली, मलाई हिसै पारी, मलाई हिसै पारी, लै लै मलाई हिसै पारी, मलाई हिसै पारी, लौ न मलाई हिसै पारी। ए हाय भुतुकै ज्यान जाने, सुरुरुरुरुरुरु बहेर, भुरुरुरुरुरुरु उडेर, लग्यौ नि कमलो मुटु चुडेर, लग्यौ नि कमलो मुटु चुडेर, के हो को हो थाहा पत्तै नहुने, अति भयो लौ न नभेटी नहुने, नभेटी नहुने, लै लै नभेटी नहुने, नभेटी नहुने, लौ न नभेटी नहुने, कटकै मन खाने, लै लै कटकै मन खाने, कटकै मन खाने, लौ न कटकै मन खाने। धन्यवाद।
आज म हजुरहरू सामु एउटा गम्भीर र अत्यन्तै महत्त्वपूर्ण विषय लिएर आएको छु, जुन हाम्रो समाजमा द्रुत गतिमा फैलिरहेको छ, लत वा कुलत। लत भनेको कुनै पनि सकारात्मक राम्रो खालको आनीबानीलाई भनिन्छ भने कुलत भनेको त्यही नराम्रो आनीबानीलाई भनिन्छ र यसका प्रकारहरू पनि छन् भने निराकरणको रूप पनि छन्। सुरुमा मोबाइल फोनको लत, रक्सीको लत, चुरोटको लत, औषधको लत र सबैभन्दा पहिले यसले हाम्रो जीवनमा कस्तो असर पारिरहेछ भन्ने कुरा पनि हामीले बुझ्नु जरुरी छ। र सबैभन्दा पहिले मोबाइल फोनको लत। मोबाइल फोन हाम्रो यस आधुनिक युगमा सबैको दैनिकी रूपमा प्रयोग भएको छ। हामी दिनभरि त्यो मोबाइल फोनलाई हाम्रो अभिन्न अङ्ग बनेको त्यो मोबाइल फोनलाई हामी दिनभरि स्क्रिनमा आँखा गाडेर हेर्छौँ र हाम्रो आँखा त नराम्रो हुन्छ हुन्छ, हाम्रो मानसिक स्वास्थ्य पनि नराम्रो हुन्छ। हामीलाई डिप्रेसन, एङ्जाइटी जस्ता विभिन्न समस्याहरूको समाधान गर्न गाह्रो हुन्छ। र अर्को विषय रहेको छ रक्सीको लत। रक्सीको लत पनि एउटा गम्भीर समस्या बनेको छ।
किनभने रक्सीले हाम्रो शारीरिक मानसिक स्वास्थ्यमा हानिकारक पुर्याउँछ भने हाम्रो समाजमा घर परिवारमा पनि द्वन्द्व सिर्जना गर्छ र यसले हाम्रो फोक्सोहरूलाई पनि समस्यापूर्ण बनाइदिन्छ। र मेरो अर्को विषय रहेको छ चुरोटको लत। चुरोटको लत पनि उति नै महत्त्वपूर्ण छ, किनभने यसले हाम्रो फोक्सोहरू जस्ता किडनी जस्ता अभिन्न अङ्गहरूलाई खतम ध्वस्त बनाउने गर्दछ र यसले साथैमा हाम्रो प्यारो सुन्दर वातावरणलाई पनि प्रदूषित बनाउँदछ। र हाम्रो अर्को रहेको छ औषधको लत। औषधको लत भनेको अहिलेको जटिल सबैभन्दा महत्त्वपूर्ण लत रहेको छ, किनभने यसले हाम्रो शारीरिक मानसिक त गर्छ गर्छ हामीलाई नराम्रो लततिर पनि पछि लाग्दछ। यो हाम्रो साथीहरूको सङ्गतले गर्दा पनि बिग्रिन सक्दछ। यसलाई पनि एकदम जटिल रूपमा लिनुपर्दछ र यसको समाधान गर्नका लागि हामीले सबैभन्दा सुरुमा आफूले आफूलाई अनुशासित र समयको व्यवस्था गर्न सिकाउनुपर्छ। सबैभन्दा सुरुमा भनिन्छ नि, एउटा प्रसिद्ध लेखाइ छ, गुड पनि धेरै मिठो भयो भने तितो हुन्छ र ठिक्क भयो भने त्यो पनि जीवनै मिठो हुन्छ। र लत भनेको, कुलत भनेको एउटा छाया जस्तै हो, जुनले हाम्रो शरीर, हाम्रो अङ्ग, हाम्रो जीवनलाई नै बिस्तारै निल्दै जान्छ। यसको हामीले सही व्यवस्था गर्नुपर्छ। हामी साथी सङ्गतिहरूमा मिलेर हाम्रो परिवारहरूसँग खुल्ला संवाद गर्ने सिर्जना गर्नुपर्छ। आफ्नो समस्याहरूको समाधान गरी यस्ता विकृतिलाई हटाउनुपर्छ। यति भन्दैमा धन्यवाद।
देश मेरो बाँचेको छ त म बाँचेकी छु, मेरो जोस र जागर सबै देशकै लागि साँचेकी छु। युवा र देशभक्ति, देशको उन्नति, प्रगति, समृद्धि एवं भलाइका लागि गरिने देशभक्ति। आफू जन्मेको देश र त्यस देशका जनताप्रति हृदयको अतल गहिराईदेखि गरिने अमिर आस्था र कृतज्ञता हो देशभक्ति। आत्मशान्ति र देशको अस्तित्व जोगाउने, विश्व मार्फत अमरताको बाटो फैलाउने अनि विदेशी आक्रमणबाट देश बलात्कृत हुन लाग्दा आफ्नो व्यक्तिगत तथा पारिवारिक सबै थोक छोडेर बिर्सिएर देशको रक्षामा लाग्ने वीर र वीरपुर्खा हुन् देशभक्त। देश विकासका आधार मानिएका युवावर्ग समृद्धिका आकार हुन् भन्ने मेरो विचारमा लाग्छ। इतिहासका पाना पल्टाएर हेर्ने हो भने कैयौँ देशका रेखा र सीमा त्यसै देशका युवावर्गको रगत र पसिनाले कोरिएको हुन्छ। अर्थ प्रष्ट पारेर भन्ने हो भने युवावर्गले नै त्यस देशको गहकिलो जिम्मेवारी उठाएका हुन्छन् अनि विश्वमा देशभक्तिको उचित उदाहरण प्रस्तुत गर्न सक्छन्। जस्तै राजनीतिक परिस्थितिमा सुधार, कृषिमा आधुनिकीकरण, राजनीतिक परिस्थितिमा सुधार, समानताको यात्रा, सम्पूर्ण युवावर्गको एकीकरण र सकारात्मक दृष्टान्तद्वारा हात पार्न सकिन्छ। आवश्यकता केवल एक सकारात्मक मस्तिष्कको छ जहाँ नयाँ नेपालको सुरुवात गर्न सकिन्छ। आवश्यकता केवल एक मुस्कानको छ जहाँ सम्पूर्ण नेपालीहरू खुसीले गदगद भइरहेका हुनेछन्। आवश्यकता केवल एक शुद्ध मनको छ जहाँ सम्पूर्ण नेपालीहरूको समृद्धिको बास हुन्छ। महोदय, म अझ पनि सम्झन्छु कि मेरो गुरुले बारम्बार मलाई भनिरहनुहुन्थ्यो कि जननी र जगत स्वर्गभन्दा पनि प्यारा हुन्। म त्यो कुराको मोल म आज मात्र बुझ्दैछु कि युवा नै भएनन् भने देशभक्तिको राज चल्दैन र देशभक्ति नै भएनन् भने युवा भएर जन्मिनुको अर्थ केही पनि रहँदैन। सायद यो कुराको मनन सबैले गरिदिएको भए फोहोरको डङ्गुरमा हात हालेर एक टुक्रा रोटीको टुक्राले भोक कटाउनु पर्ने अवस्थितिको सिर्जना हुन्थेन होला। त्यसैले अहिलेको परिस्थितिमा युवाहरूले देशको विकास गर्नुको सट्टा विदेशी रोजगारको नाममा विदेश पलायन हुने गर्छन् र कतिपय युवाहरू कुलतमा फसेर देशको उन्नति गर्नुको साथै उन्नतितिर लान्छन्। त्यसैले अहिले नगरे कहिले गर्ने, मैले नगरे कसले गर्ने भन्ने अभिव्यक्तिको भावना सिर्जना गर्नु अति आवश्यक देखिएको छ। म अन्त्यमा के भन्न चाहन्छु भने सम्पूर्ण देश विकासको लागि युवावर्गको खाँचो छ। युवाकै हातमा देश विकासको मूल साँचो छ। हस्त, धन्यवाद।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। टह टह जुन देखौ कालो रातैमा, जीवन सङ्गीत सुनुमा सुक्खा पातैमा। टह टह जुन देखौ कालो रातैमा, जीवन सङ्गीत सुनुमा सुक्खा पातैमा। सङ्लो मनमा खुल्छ है सङ्लै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार। धन्यवाद।
अब हामी आजका हाम्रा प्रतिभाहरूलाई क्वेसन सोध्छौँ र उहाँहरूको नलेज टेस्ट गर्छौँ। So let's go. So अगाडिको दुईटा सेगमेन्ट गरेर मजा आयो कि आएन?
आयो।
अब लास्ट सेगमेन्ट के होला थाहा छ?
थाहा छ।
के होला?
Knowledge testing.
Yes, knowledge testing segment. So यो सेगमेन्टमा चाहिँ म तपाईँहरूलाई केही क्विजको क्वेसन सोध्छु अनि आयो भने इन्डिभिजुअली एन्सर दिनु है त। So let's start. First question, what is the largest ocean in the world?
Pacific Ocean.
Right. Second, what is the capital city of Japan?
Tokyo.
Tokyo.
Right. Next question is, how many Tarai districts are there in Nepal at present?
21.
Okay, right. Now, can you tell me the spelling of achievements?
ACHIEVEMENTS, achievements.
Right. A device called ECG is used for the examination of which organ?
Heart.
Correct. Now, which mountain is known as White Mountain?
Dhaulagiri.
Right. Next question. Which animal has three heart and blue blood?
Octopus.
Right. From which district did tea cultivation originate in Nepal?
Ilam.
Right. What food do pandas eat?
Bamboo.
Right. आजको हाम्रो नलेज टेस्टिङ राउन्ड सकिए सँगसँगै हाम्रो कार्यक्रम पनि यही सकिन्छ। बाई।
यो थियो बालबाटिकाको आजको कार्यक्रम। Thank you so much for watching. Hope साथीहरूले पनि इन्जोय गर्नुभयो नै होला। अर्को हप्ता यही समय र यस्तै कार्यक्रमका साथ फेरि पनि भेट हुने नै छ। हामी अझै रमाइला कार्यक्रम लिएर प्रस्तुत हुनेछौँ। कार्यक्रमका लागि आफ्नो सुझाव, सल्लाह, प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई ntvitahariprogram@gmail.com मा प्रतिक्रिया दिन सक्नुहुनेछ। आजलाई यति नै। Thank you so much and bye bye.